ब्रह्म कुत्र वा तौ प्रचक्रतु तस्मात् सर्वं विस्तराद् ब्रूहि सादरं मम पृच्छतः। अब मलाई के बताउनुहोस् त भन्दा त्यो नरकान्त र देवान्तक यी दुईजना दाजुभाइले शिवको तपस्या गरेका थिए भनेर हजुरले सुनाउनु भयो पञ्चाक्षरी मन्त्रद्वारा। अब त्यो पञ्चाक्षरी मन्त्रद्वारा कुन ठाउँमा गएर तिनीहरूले तपस्या गरे त भनेर व्यासले सोध्नुभयो। कसलाई? ब्रह्माजीलाई। ब्रह्माजी भन्नुहुन्छ अब, साधु पृष्ठ त्वया व्यासं सर्वते कथयेधुना चक्रतु तावनुष्ठानं देवान्तक नरान्तकहु। देवान्तक र नरकान्तक दुईजना दाजुभाइ थिए। उनीहरूले कहाँ गएर तपस्या गरे त भने नदीका किनारमा गए। उनीहरू नदीका किनारमा गएर अब तपस्या गर्न भनेर लागे, पञ्चाक्षरी मन्त्रको जप गर्न थाले। त्यसैले पञ्चाक्षरी मन्त्र पनि असाध्यै के छ, भगवान शङ्करलाई प्राप्त गराइदिन्छ। नमः शिवाय, ओम नमः शिवाय। ओम नराखिकन मन्त्र हुँदैन। मन्त्र हुनलाई अगाडि ओम चाहिन्छ। ओम भएन भने त्यो मन्त्र हुँदैन। नमः शिवाय मात्रै भन्यो भने मन्त्र भएन। ओम नमः शिवाय भन्यो भने मन्त्र हो। त्यसैले त्यो नमः पनि विसर्ग तरिकाले भन्नुपर्छ। ओम नमः शिवाय, त्यो नमः भन्ने बेलामा सास फेरिसक्नुपर्छ अनि शिवाय। यहाँ थुप्रो छ नि दुईटा, होइन? नमः शिवायमा पहिला अगाडि त्यो नममा चाहिँ विसर्ग छ। त्यसै हुनाले नमः शिवाय, ओम नमः शिवाय। नमः भनिसकेपछि एकछिन विश्रान्ति लिएर अनि त्यसपछि शिवाय भन्ने हो। त्यसै हुनाले यहाँ नमः शिवायको जप गर्न थाले उनीहरू दुवैजना दाजुभाइ। त्यसै हुनाले गहन वनमा गएर सारा वृक्ष लता लहराले घेरिएका ठाउँमा गएर उनीहरूले ठुलो तपस्या गरे, निराहार बसे सधैँभरि। भगवानको कति वर्ष, सहस्र परिवत्सरान भनेको छ, 1000 वर्ष। सहस्र भने त हजार त हो नि, सहस्र भने हजार, वत्सरान भनेका 1000 वर्षसम्म उनीहरू दाजुभाइले तपस्या गरे। जपन्तौ नारद प्रोक्ताम विद्यां पञ्चाक्षरी शुभां ध्यायन्तौ शङ्करं देवं सहस्र परिवत्सरान। 1000 वर्षसम्म भगवान शङ्करको पञ्चाक्षरी मन्त्रद्वारा जप गरे उनीहरूले, भगवानलाई प्राप्त गर्नका लागि, आफूले सुख पाउनलाई। सुख पाउनका लागि पनि भगवानै चाहिन्छ। भगवान हाम्रो साथमा हुनु भएन भने त हामी फेरि दुखी हुन्छौँ। त्यसैले भगवान भनेकै के हो त भन्दा सुखरूप हुनुहुन्छ, आनन्दरूप हुनुहुन्छ। हामीलाई चाहिए पनि त्यही आनन्द र त्यही सुख हो, त्यो चाहिँ भगवानको स्वरूप हो। सच्चिदानन्द रूपाय भनेको छ नि त, होइन? सच्चित र आनन्द। सत भनेको कहिले विकार नआउने, हिजो पनि त्यो जस्तो थियो आज आउँदा पनि त्यस्तै छ, भोलि पनि जो त्यस्तै रहन्छ, विकार आउँदैन भने त्यो सत वस्तु हो, नित्य वस्तु हो। सत वस्तु भनेका भगवान कृष्ण के हुनुहुन्छ? सत हुनुहुन्छ, सत्स्वरूप हुनुहुन्छ। त्यसै हुनाले भागवतमा मङ्गलाचरण भनिएको छ, सत्यम परम धीमहि छ नि त त्यहाँ। सत्य भनेको सत्य स्वरूप हिजोलाई पनि जान्ने, आजलाई पनि जान्ने र भोलिलाई पनि जान्ने, यी त्रिका जुन तिनै कुरालाई जान्नेवाला, कहिले विकार नआउनेवाला, यस्ता सद्वस्तु स्वरूप सत्स्वरूप भगवानलाई म प्रणाम गर्दछु भने हो। ध्यान धीमहि भनेको ध्यान गर्दछु भने हो। त्यसै हुनाले सत्स्वरूप को हुनुहुन्छ त भन्दा भगवान हुनुहुन्छ। निराहारौ वायुभक्षौ शरदां द्विसहस्रकं सहस्रवर्षं पत्राणि पक्वान्नानि जक्षस्तुस्ततौ। अब उनले के गरे त भन्दा तपस्या गर्दा गर्दा तपस्यामा निराहार बसे। अब हामीलाई त निराहार बस्ने बानी छैन र हो, बानी नभएर, बानी भए त नखाइकन पनि बस्न सक्छन्। अब जसरी पशुपतिका भट्टहरूले कहिले जीवनमा नुनै खाएको छैन, अब नुन नखाए पनि त बाँच्न त बाँचिन्छ नि, नबाँच्ने हुँदैन। तर हामीलाई बानी परेको छ, एउटा कुरामा बानी परेको छ, एकछिन चिया खाइएन भने पनि तल्प लागिहाल्छ। त्यो त्यही हो नि त बानी भने, त्यसलाई के भन्छ? व्यसन भन्छ नि त। त्यसै हुनाले यहाँ भनेको छन्, के भनेको छ त भन्दा निराहार बस्यो उनीहरू, राक्षस भए पनि, के देवान्तक र नरान्तक उनीहरू के भए पनि उनीहरूको मती दुष्ट भए पनि आफूले सुख प्राप्त गर्नका लागि उनीहरूले के गरे त भन्दा निराहार व्रत गरे, वायुपान गरेर। वायुद्वारा नै बाँचिन्छ नि त, अक्सिजन भएन भने मात्रै मरिने हो। मानसरोवर जाँदाखेरि अक्सिजन पुग्दैन, जति चिज लगे पनि बसमा जे जे चिज खानेकुरा भयो नि अक्सिजन पुगेन भने फुट्ट मरेन मान्छे, सकिन्छ। त्यसैले आहार, मुख्य आहार चाहिँ के हो त भन्दा अक्सिजन आहार हो, हाम्रो हावा आहार हो। त्यसै हुनाले यहाँ भनिएको छ कि उनीहरूले के गरे त भन्ने वायुपान गरे। सहस्र वर्षं पत्राणि पक्वान्नानि यक्षतुस्तौ। सहस्र वर्ष, 1000 वर्ष चाहिँ उनीहरूले के गरे त भन्दा पात मात्रै आहार गरे। त्यसपछि त्यो पहिला वायु मात्रै आहार गरे, त्यसपछि पात मात्रै आहार। पातले पनि त हाम्रो पाचन प्रणालीलाई काम दिइहाल्छ, त्यही पातै खाए पनि बाँचिहाल्छ नि, बाँच्दैन मान्छे, बाँच्छ। हामीले त यो खानु हुँदैन, यो चाहिँ वस्तुलाई हो, हामीलाई चाहिँ अरू अरू छ भनेर अरू अरू अब त्यो घरमा भएकाले नि हुँदैन, अहिले त होटेलमा बन्या हुन्छ अरे के के त कागजमा प्याकिङ गरेर पठाइदिन्छ उसले, त्यही खाने हो। ल खत्तम भएन। यहाँ त नहोला, यहाँ त गाउँ नै छ अझै, सहरतिर त कसैका घरमा भात खाना नै पाक्दैन, पकाउने मान्छे पनि छैन, पाक्दा पनि पाक्दैन। ल हेर्नुहोस् त कस्तो अवस्था आयो। त्यसै हुनाले के भनेको छ त यहाँ भने त्यो के शास्त्रमा त के बताएको छ भने त्यो पकाएर बेच्ने कुरा, हामीले खाने कुरा जुन पकाउने जति कुरा छन् त्यो बेच्न पनि हुँदैन, खान पनि हुँदैन भनेर शास्त्रमा निषेध गरेको कुरा। त्यो बेच्नेलाई पनि घोर पाप लाग्छ, नरकमा पर्छ। जसले पकाएर बेच्छ उसलाई पाप लाग्छ भनेको छ। नुन, फलाम, पकाएका खानेकुरा इत्यादि सबै के हो त भन्दा बेच्न नहुने कुराहरू, शास्त्रका निषिद्ध कुराहरू। अब शास्त्रलाई त शास्त्रका कुरा सबै कुरा उल्टो हुन लागेको छ। अब शास्त्रमा भन्यो भने त्यो पत्याउनै नसक्ने अवस्था आइसक्यो। अब के भन्नु र, यहाँलाई भनेर साध्य हुनेवाला छैन। त्यस युगले परिवर्तन के भनेको छ त्यो भागवतको महात्म्यमा भने युग धर्मो हि वर्तते कस्य दूषणम। हामीले दूषण बनाएको होइन समाजलाई अथवा देशलाई, त्यो चाहिँ युगको धर्म हो है भनी भनेको छ। त्यो महात्म्यमा आउँछ कथा, त्यहाँ के भनेको छ त भन्दा युग धर्म हो हि, जस्तो जस्तो भए पनि यो युगको धर्म त्यही रहेछ भन्ठान्नु पर्यो। आफूले गर्न चाहिँ भएन, गर्दै गयो भने त्यसलाई स्वीकार्नु पनि पर्यो, नत्र बाँचिँदैन, मरिन्छ त। कृष्ण कन्हैया लाल कि। त्यसैले अब उनले के गरे, वायुभक्ष गरे, पातको आहार गरे। अनि त्यसपछि एवं दश सहस्राणि वर्षाणि जपयर्ययु वृद्धे भूरि तपसी ततस्तेजसया तयोः। यसरी हामीले तपस्या गर्यौँ भने शरीरको तेज बढ्छ। अरूले हेर्ने बित्तिकै त्यो कंसले देवकीको शरीरमा भगवान श्रीकृष्ण गर्भमा हुँदाखेरि कंस डराउँथ्यो देवकीदेखि, पक्कै पनि शरीर तेजिलो छ, उता निस्तेज बन्न थियो त्यहाँ कंस नजिक आउँदाखेरि देवकी, पक्कै पनि यो चाहिँ गर्भमा मेरो काल छ, यही सम्झेर बसेको छ। त्यसैले कंस कसरी तर्या तर्या भनेको छ त भने भयले तर्या भनेको छ कंसलाई। त्यसै हुनाले गोप्य कामात, गोपीहरू काम भावनाले तरे, भक्त जति भगवानमा भक्ति गरेर तरे, तर कंस चाहिँ भयले तर्यो, डराएर तर्यो। शिशुपाल चाहिँ 3 जन्मसम्म दुवै भगवानलाई रिसै मात्रै गरेर तर्या छ। ल हेर्नु, कृष्ण कन्हैया लाल की, गणपतिनाथ की। त्यसै हुनाले बताइएको छ कि यदि भगवानमा गर्नु छ भने सके भक्ति गर्ने, सकिँदैन भने के गर्ने, डर भयो भने भगवानको डर अलिअलि मान्ने, त्यति सकिँदैन रिसै गर्नु छ भने पनि भगवानलाई रिस गर्यो भने फाइदा हुन्छ। कृष्ण कन्हैया लाल की, गणपतिनाथ की। निराहारौ वायुभक्षौ शरदां सहस्रकं सहस्रवर्षपत्राणि पक्वानि जतुतस्य तौ। अब उनीहरूले अद्भुत तपस्या गरे। शरीरभरि के गरेका थिए त भन्दा भस्मलेपन गरेका थिए, भगवान शङ्करलाई मनपर्ने भस्मलेपन गरेका थिए। अब त्यसपछि उनीहरू दुवैजना दाजुभाइ बाघको छाला कम्मरमा बाँधेका थिए। अब जङ्गलमा तपस्या गरे हुन् उनीहरूले, बाघको छाला चाहिँ कम्मरमा बाँधेका थिए। त्यसपछि अब के गरे त भन्दा तिनै दाजुभाइहरूले रुद्राक्षको माला पनि लगाए, बाघको छाला आसन बनाए, हात्तीको छाला दुवै दाजुभाइले ओढेका छन्। सारा भगवान शङ्करमा अखण्ड भक्ति गरे। अखण्ड भनेको खण्ड नपरेको भक्ति। त भक्ति भगवानलाई भक्ति गर्नका निष्काम भक्ति भनेको अखण्ड भक्ति हो। निष्काम भक्ति भनेको बिचमा छिद्र नपरेको। जस्तै प्रकारले भक्ति कसरी त भने बताएको छ शास्त्रमा भने नारदले नारद सूत्रमा लेख्नु भएको छ। भक्तिका प्रणेता देवर्षि नारद हुनुहुन्छ, जसले वैष्णवहरूको ग्रन्थ पाञ्चरात्र आगम पनि लेख्नु भएको छ देवर्षि नारदले। त्यसैले देवर्षि नारदलाई मान्छन् वैष्णवहरूले। उनीहरूको पूजा पद्धति पाञ्चरात्र आगम पद्धति अनुसार उनीहरूको पूजा चल्छ। हाम्रो अग्नि स्थापनाद्वारा हामी पूजा गर्छौँ। त्यसै गरी अब यहाँ के हो त भन्दा उनीहरूले तपस्या गरे। तपस्या गरेपछि शरीर तेजिलो भयो। तेजिलो भइसकेपछि अब बाघको छाला ओढे, हात्तीको छाला ओढे, बाघको छालामा बसेका छन् दुवै भाइ। श्रद्धा गरे, भगवानमा अखण्ड श्रद्धा गरे। जाति बैरा सुनिर्वैरा आसन सिंह गजादय एवं तपसः तुष्टा पञ्चवक्त्र त्रिलोचनः। अब पञ्चवक्त्र त्रिलोचन भगवान शङ्कर, त्रिलोचन भनेको भगवान शङ्कर के हुनुहुन्छ त भन्दा तीनवटा आँखा छन्, सूर्य चन्द्र र अग्नि। भगवान शङ्करका तीनवटा आँखा छन्, पञ्चमुख हुनुहुन्छ, 10 बाहु छन्, 10वटा हात छन् भगवान शङ्करका। त्यसै हुनाले दश बाहुर पाणाङ्गो व्याघ्र चर्म शूलवान बिभ्रत् शिरसि गङ्गाश्च डमरु दक्षिणे करे। डमरु दक्षिण करमा हातमा लिनुभएको छ। त्यसपछि के गर्नुभएको छ त भन्दा भगवानले शूल धारणा गर्नुभएको छ। शूल भनेको त्रिशूल। त्रिशूल भनेको के हो त भन्दा तीनवटा पीडा हुन्छ हामीमा। तीनवटा पीडालाई नाश गर्नका लागि भगवान शङ्करले त्रिशूललाई लिनुभएको छ हातमा। त्रिशूल भनेको तीनवटा शूल के के हुन् त भन्दा हामीमा आध्यात्मिक, आदिदैविक, आदिभौतिक, आध्यात्मिक, आदिदैविक, आदिभौतिक गरिएका तीन प्रकारका ताप हामीले बोकेर बसेका छौँ। हाम्रा शरीरमा छन् त्यति कुरा। तिनलाई नाश गर्नका लागि भगवान शङ्करले हातमा तीन त्रिशूल लिनुभएको शूल भनिन्छ। त्यो शूल के हो त भन्दा हाम्रा शरीरका तीन तापलाई नाश गर्नका लागि भगवान शङ्करले धारणा गर्नुभएको। त्यसै हुनाले भगवान शङ्करका शिरमा गङ्गा रानी हुनुहुन्छ। गङ्गा पनि शिरमा विराजमान हुनुहुन्छ। पहिला त गङ्गा के थिइन् त भन्दा पृथ्वी तलमा गङ्गा धेरै समय आइनन्। धेरै समय नआइसकेपछि जुन रघुवंशी कसले त भन्दा भगीरथले लिएर आए। जुन रघुवंशी सूर्यवंशी भगीरथले लिएर आए पृथ्वी तलमा गङ्गा। आफ्ना सारा पिता पुर्खाहरू कपिलदेवका आश्रममा जलेर खरानी भएका थिए, तिनीहरूलाई उद्धार गर्नका लागि भनेर उनले प्रयत्न गरेर तीन पुस्तामा आएको गङ्गा पृथ्वी तल। यसै गङ्गा पृथ्वीमा नभएपछि भगीरथका पालामा भगीरथले आफ्ना दुई पुस्ता गइसकेपछि आफूले चाहिँ गुरुलाई राज्य दिएर उनी कहाँ गए त भन्दा भगवान गङ्गाको तपस्या गर्न गए। त्यसपछि गङ्गा त आउँछु भनेर स्वीकार त गरिन्, तर गङ्गालाई कसले थाम्ने र? पृथ्वी त प्वाल पर्ला फेरि उहाँबाट छाउँ खस्दा। हाम्रै धारामा, ढुङ्गाको धारामा त प्राचीन धाराहरूमा पँधेरोहरूमा त्यो धारोले माथिबाट हान्दा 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 तल ओखल जस्तो खाल्डो बनाएको छ, छैन? त्यसैले त्यो गङ्गा माथिबाट स्वाल्ल खस्दा त पृथ्वीमा प्वाल पर्छ। त्यसै हुनाले छिद्र पर्ने हुनाले अब के म आउन त आउँछु, तर मेरो बेग पृथ्वी तलमा थाम्न सक्ने कोही पनि छैन है भगीरथ। त्यसै हुनाले फेरि भगवान शङ्करको आराधना गर भन्नुभयो। त्यसपछि भगीरथले भगवान शङ्करको आराधना गर्नुभयो। गर्नु भइसकेपछि भगवान शङ्करले के भन्नुभयो, हे भगीरथ तिमीले किन तपस्या गरेका छौ? अब भगीरथले भन्न थाल्नुभयो, भगवान पृथ्वीमा मेरा सम्पूर्ण पितृहरूको उद्धार गर्नका लागि मैले गङ्गाको तपस्या गरेको थिएँ। गङ्गा पृथ्वीमा त आउनुहुन्छ रे, तर बेग थाम्न सक्ने कोही छैन, हजुरले मलाई कृपा गर्नु पर्यो भन्नुभयो। भन्नु भइसकेपछि भगवान शङ्करले भन्नुभयो, उसो भए म मेरो जटा थाप्दिउँला नि त भन्नुभयो। भगवान शङ्करले के भन्नुभयो, म जटा थाप्दिन्छु, त माथिबाट गङ्गा आउनेछिन्, ती गङ्गा आइसकेपछि अब म मेरो जटामा बस्छिन् पहिला भन्नु भगवान शङ्करले। त्यसपछि अब गङ्गा माथिबाट आइन्, आइसकेपछि भगवान शङ्करले जटा थाप्नुभयो त जटामै हराइन्, बाहिरै छैन, आउँदैन गङ्गा, आउँदिनन् बाहिर, गर्नु के त अब, आफत छैन। बल्ल बल्ल 3 पुस्ता लागेर कति तपस्या गरेर ल्याएको गङ्गा भगवान शङ्करको जटामा अलप गङ्गा आउनु भएन, पृथ्वी तलमा पाइएन। नपाएपछि फेरि भगवान शङ्करको स्तुति गरेर त्यहाँबाट गङ्गा धारा रूपले जो आउनुभयो, देखिन्छ फोटोमा देख्नुभएको होला हजुरहरूले, धारा बनेर फेरि त्यति मात्रै होइन, भगवान शङ्करका जटाबाट 4 धारा भयो, सीता, अलकनन्दा, चक्षु र भद्रा। यो छ भागवतमा कथा। 4 धारा भयो ती गङ्गा, 4 धारा भएर सीता, चक्षु, भद्रा र अलकानन्दा गरेर 4 धारा भए। अलकानन्दमा हामी दर्शन गर्न जान्छौँ केदारनाथमा जाँदाखेरि, त्यो बद्रीनाथमा जाँदाखेरि त्यो अलकानन्दा चाहिँ भगवान शङ्करकै जटाबाट ट्याक्कै झरेकी हुँ। त्यसैले त्यो महत्त्वपूर्ण छ अलकानन्दा, त्यहाँ स्नान गर्नुपर्छ। त्यसैले अब पृथ्वी तलमा त आइन् गङ्गा, अब आउँदै गर्दा त सारा बगाउन थाले। त्यो गङ्गाको अलिक मैले व्याख्या बढी गर्दैछु है, यहाँ कथा अरूमा जाँदैछ, यहाँ चर्चा यहाँ गङ्गाको प्रसङ्ग आएको हुनाले हजुरहरूलाई थाहा नभएका कथा नै आउन सक्छन्। त्यसै हुनाले अब पृथ्वीमा सारा ऋषिमुनिका आश्रय बगाउँदै बगाउँदै जाँदाखेरि जन्नु ऋषि तपस्या गर्न लाग्नु भएको रहेछ। जन्नुको आश्रम पनि बगायो, जन्नुलाई पनि बगाउला बगाउला जस्तै भएपछि असाध्यै तपस्यामा लागेका ऋषि अब असाध्यै रिसाएर सारा त्यो गङ्गालाई जन्नुले पेटमा राखिदिनु। कत्रो आपत छ ल हेर्नु त, हामीलाई मात्रै दुःख होइन नि, भगवान्का भक्तलाई जति दुःख कसैलाई पर्दैन संसारमा। संसारमा दुःख पर्ने भनेको भक्तलाई मात्रै हो, अरूलाई होइन। अरू त मरिसकेकालाई फेरि मार्नु छैन भन्नुहुन्छ भगवान्ले। पहिल्यै मरिसकेका हुनाले मैले दोस्रोचोटि उनीहरूलाई मार्न म प्रयत्न नै गर्दिनँ भन्नुहुन्छ। त्यसै हुनाले अरू त्यसै मरिराखेका छन्, कहिल्यै पनि भगवानको चर्चा सुन्न नचाहने, मन्दिर कहिले नआउने त मान्छे त त्यसै मरिराखेको छ नि, उसका लागि भगवान्ले प्रयत्नै गर्नु पर्दैन। त्यसै हुनाले दुःख दिने भने भक्तलाई नै हो, दुःख पाउने भनेको भगवानको भक्तले नै हो। अब के भयो त भन्दा उनै भगीरथलाई आपत पर्यो। फेरि जन्यु ऋषिले भन्नुभयो कि अब कहाँबाट निकाल्ने त गङ्गालाई, छाड्यो भने त्यो पनि योग्य भएन, भएन त, यहाँ मुखबाट निकालेर छाडिदियो भने पनि भएन, पिसाब फेरिदियो भने पनि भएन, भएर कति आपत छ ल हेर्नुहोस् त। हामी सबै प्राणीहरूको कल्याण गर्नका लागि, देव तीर्थ बनाउनका लागि कति कठिन छ त कुरा। त्यसैले न त मुखबाट निकाल्न मिल्यो, न त मूत्रद्वारबाट निकाल्न मिल्यो त्यो गङ्गालाई। शरीरभरि गङ्गा धारणा गरेको छ। अब के गर्ने त भन्दा जाङलाई चिरेर, जन्युको जाङलाई चिरेर निकाले हुनाले त्यो दिनदेखिबाट गङ्गाको नाम जाह्नवी, जाह्नवी माता की। त्यहाँबाट गङ्गा जाह्नवी रूपले प्रकट भएर अब कपिल देवका आश्रममा गएर आफ्ना सारा पितृहरूको उद्धार गर्नुभयो। भगवान कपिल देवका आश्रममा रहेका साराको उद्धार गरिदिनु भयो गङ्गा मैयाले। त्यसपछि तिनै गङ्गा कहाँ छिन्? भगवान शङ्करका शिरमा। भगवान शङ्करले डमरू लिनुभएको छ, दक्षिणे करे भने दक्षिण हातमा डमरू धारणा गर्नुभएको छ। त्यो डमरूको फेरि के भनेको छ त भन्दा भगवान शङ्करले डमरू बजा 5 पटक बजाउनु भयो जम्मा डमरू। यसरी डमरूमा त पटटटट बज्ने हो नि त, त्यो त फ्याट्टै त बज्दैन। कसरी बज्छ? यसरी पहिला एक फेरि बजाउनु भयो, ऐ उण सृष्टि भयो। ल हेर्नु त, पहिला एक फेरिमा यसो गर्ने बित्तिकै ऐ उण सृष्टि भएका। ऐ उण रिल रिक ए ओङ ए अवस हयवरट लण यमगण नम जब गण दस जब गण दस ख फ छ ठ थ च ट तप क प य स स स र हल। यति अक्षर निस्किए, 14 सूत्र निस्किए यहाँबाट। यहाँबाट भगवान शङ्करको डमरू पनि 5 पटक बजाउनु भएको। यो फेरि बजाउनु भयो, ऐ उण बज्यो, ऐ उण निस्क्यो, ऐ उण। त्यसपछि फेरि अर्कोचोटि बजाउनु भयो, रिल रिक बज्यो, ऐ उण ए ओङ बज्यो। त्यसपछि 3 फेरि भयो, ए ऐ उण रिल रिक ए ओङ ए औ हयवरट लण यमगण नम झवय घड दस जब गण दस ख फ छ ठ थ चट तप कपय स स स र हल। यति हो अक्षर जम्मा।
पहिला क ख नै थिएन,
जम्मा क ख ग घ पहिला थिएन, यसमा क ख ग देखि त्यो ज्ञसम्म पनि यसैभित्र छ र अ आ इ पनि सबै, अङ्ग्रेजी पनि थिएन, अ आ इ पनि थिएन, क ख ग घ पनि थिएन।
अ आ इ नै थिएन, अङ्ग्रेजी नै थिएन, अङ्ग्रेजी नै थिएन, एबिसिडी नै थिएन।
पहिला यति नै सूत्रद्वारा सम्पूर्ण जति ग्रन्थ बने हाम्रा आर्य दर्शनका ती सबै यसैमा निहित छ। जीवनमा पढेर सकिँदैन, धातु सकिँदैन, सूत्र सकिँदैन, नामरूपावली सकिँदैन। यी कहिले पनि पढेर नसकिने कुरा ग्रन्थमा आएर गीता प्रेसले छापेर रेडी बनाएको छ। त्यसमा अध्ययन कसैको छैन। विदेशीले अध्ययन गर्न थाल्यो अहिले, धमाधम गर्दैछ। हामी चाहिँ विदेश जाँदैछौँ, हामीलाई न गीता थाहा छ न भागवत थाहा छ। उहाँ पुगेपछि मलाई आफ्नो संस्कार भन्नुहोस् त भन्छ अस्ट्रेलिया र अमेरिका पुगेपछि हामीले हाम्रै छोरा नाति जाँदा अब केही आउँदैन। मलाई गीता पनि थाहा छैन, मलाई बाबाले गीता पनि सिकाउनु भएको छैन, महाभारत पनि थाहा छैन, केही श्लोक भनौँ भने केही आउँदैन, न कर्पूर गौरव आउँछ न तबै माता आउँछ, त्यो समेत पनि आउँदैन। ल पहिला शिक्षामा त 12 पास गरेँ, त्यहाँ पुगेँ, बाआमालाई पनि लिएर गएँ। बाआमा लगिसकेपछि संस्कृतिको संरक्षण गर्ने अस्ट्रेलिया अमेरिका भन्छ नानी उहाँ गएपछि बाआमालाई पनि आउँदैन।
बाबाआमालाई नै आउँदैन।
ल हेर्नु, गाह्रो परेको चाहिँ यो छ। ल हेर्नु, हामीलाई सबैभन्दा कृष्ण कन्हैयालाल की
जय होस्।
गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवान की। भगवान शङ्करको वर्णन गरेरै साध्य छैन। यहाँ त भगवान शङ्करको महिमा बताएको छ। यहाँ मणिहार समायुक्तो रुण्डमाला लसद्गलः वृषारूढो नीलकण्ठ प्रभया भासिताम्बरः। अब मणिको माला लगाउनु भएको छ। रुण्डमाला भनेको सबै भक्तहरूको त्यहाँ त भगवानले जुन जुन अवतार लिनुहुन्छ, जे जे अवतार लिनुहुन्छ, ती अवतार लिएका जति सबै टाउकाको माला त हुन्थ्यो। हाम्रो माला त होइन, हामी मरेका जीवहरूको माला लगाएको होइन भगवान शङ्करले। शङ्करले के लगाएको त भन्दा जति अवतार भए, भगवान नारायणका भए, भगवान शङ्करका भए, गणेशका भए, गौरीका भए, यी सबैका टाउका हुन्थे। यी सबै टाउका कसका हुन् त भन्दा भगवानकै अवतारका टाउकाहरू हुन्। तिनका माला लगाउनु हो। वृषारूढ नीलकण्ठ, नीलकण्ठलाई हेर्नु, नीलकण्ठ पनि आभूषण छ। भगवानले त विष खानु भएको, शङ्करले के गर्नुभएको? विष खानुभएको, तर त्यो के बन्यो? आभूषण बन्यो, गहना बन्यो। विष वास्तवमा विष जनतालाई, सारा प्रजालाई दुःख हुन्छ, सारा जीव दुःखमा पर्छन् भनेर खानु भएको। निलो भने भगवान हृदयमा भगवान रामलाई राख्नु भएको छ, विष्णुलाई राख्नु भएको छ भगवान शङ्करले। शङ्करका इष्ट विष्णु, विष्णुका इष्ट भगवान शङ्कर। त्यसै हुनाले भनेको छ, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भगवानलाई कर्पूर, कपुर होइन है, कपुर भने त नेपालीमा हो त्यो, कर्पूर भने संस्कृतमा। अरू सबै श्लोक संस्कृतमा भन्यो, अगाडि चाहिँ नेपालीमा भन्यो भने काम लाग्दैन। यो चाहिँ बिन्दु दिनलाई भने मैले कर्पूर भन्नुभन्दा कपुर गौरम भने भएर त्यो उहाँलाई भने विशेष गरी कृष्ण कन्हैया लाल की सधैँ सुनिरहन्थेँ म। अनि के भन्नुहुन्थ्यो, कपुर हुन त कपुरै हो खासमा, तर संस्कृतमा कर्पूर हुन्छ, नेपालीमा कपुर, संस्कृतमा कर्पूर। कर्पूर भनेको भगवान शङ्कर कपुर जस्तै सेतो हुनुहुन्छ भने हो खासमा। तर सेतो कसरी त भन्दा भगवान शङ्करलाई त तमोगुणी भनेको छ। तीन गुणमध्ये विष्णु सत्वगुणी, ब्रह्मा रजोगुणी, भगवान शङ्कर चाहिँ रजोगुणी के तमोगुणी। तमोगुणीको त शरीर कालो हुनुपर्थ्यो। जसले जेको चिन्तन गर्यो उसको शरीरदेखि लिएर बुद्धि सबै त्यस्तै बन्छ भनेको छ शास्त्रमा। तब भगवान शङ्करले विष्णुको चिन्तन गर्नुहुन्थ्यो। विष्णुलाई त मेघवर्ण भनेको छ नि त, आकाशको जस्तो वर्ण भगवान विष्णुको छ, मेघवर्ण। अब निलो वर्णका विष्णु हुनुहुन्थ्यो। अब विष्णुको चिन्तन गर्दा गर्दै के भयो त भन्दा विष्णुले चाहिँ भगवान शङ्कर तमोगुणीको चिन्तन गर्दा गर्दै शिवको कालो चाहिँ विष्णुले लिनुभएछ, विष्णुको सेतो चाहिँ सर्लकै गयो, भगवान शङ्करमा पुग्यो। र त्यसैले साटासाट भयो, अध्यास भनिन्छ त्यसलाई। अध्यास भनेको यताको उता जानु, उताको यता आउनु, साटासाट भएको थियो। के भएछ, भगवान शङ्कर सेतो बन्नुभयो, विष्णु चाहिँ कालो बन्नुभयो। विष्णु सेतो हुनुपर्छ, सत्वगुणी व्यक्ति सेतो हुनुपर्थ्यो, तर त्यस्तो हुन गएको छ। यहाँ पनि हो वृषारूढ नीलकण्ठ प्रभया भासिताम्बर। वृषारूढ, वृष भने के हो त भन्दा वृष धर्म हो नि भगवान भनेको छ वेदमा। वृष भने धर्मको प्रतीक। हामीले त देख्दा त्यहाँ गोरु देख्छौँ र जथाभावी भजनमा गोरुमाथि चढ्ने पनि भन्न बेर लाग्दैनन् मान्छेहरूले, भजन बनाउनेहरूले। अहिले त अब त्यस्तो आएको छ नि त चलन। भगवान शङ्करलाई त्यसरी अवहेलना गरेका त्यस्ता शब्द र त भनेका शब्द भगवानसँग यदि भजनमा कतै छन् भने त्यो गाउनु हुँदैन। भगवानलाई त माया गरेर गाउनुपर्छ, यस्तो होस् उस्तो होस् त्यस्तो छस् भन्न पाइँदैन भगवानलाई। त्यस्ता यदि भजन हाम्रा कापीमा छन् भने, डायरीमा छन् भने त्यो भजन नगाउने, त्यो शब्द चयन गरेर मात्रै गाउने। त्यसै हुनाले वृषारूढ, वृष भनेको धर्मको प्रतीक। धर्मका चारवटा चरण छन्। चारवटा चरण भनेको सत्य, त्रेता, द्वापर, कली। यी धर्मका त्यहाँ भएका ती भगवान वृषका चारवटा गुडा भनेका ती वृषका गुडा नै सत्य, त्रेता, द्वापर, कली हुन्। चारवटा गुडा भगवान वृषका। तिनै भगवान वृषको सत्ययुगमा चारैवटा गोडा थिए। त्रेता लागेपछि एउटा गोडा कमजोर भयो, फेरि त्रेता सकियो, द्वापर लाग्न लाग्यो, फेरि के भयो, त्रेतायुगमा तिनवटा मात्रै गोडा भए, द्वापर लागेपछि दुईटा गोडा कमजोर भए, दुईटा मात्रै भएका थिए। कलियुगमा त केवल एउटा गोडा छ, अरू सबै गोडा खतम छन्, टेक्न सक्ने स्थिति छैन। त्यहाँ पनि भगवान शङ्करलाई जगतका मालिक, सम्पूर्ण सृष्टि स्थिति लयका कारण भगवान शङ्करलाई उठाउनु छ वृषले। त उठाउने बेलामा बल्ल बल्ल घुँडा टेकेर एउटा गोडाले उठाउनु पर्छ भगवान शङ्करलाई। त्यसैले यहाँ भनियो वृषारूढ नीलकण्ठ प्रभया भासिताम्बर नानालङ्कार संयुक्तम श्वेताङ्ग चन्द्रशेखर। श्वेताङ्ग भनेको छ यहाँनिर। श्वेताङ्ग भनेको सेतो अङ्ग छ जसको।
चन्द्रशेखर भगवानको अब स्तुति गरे ती नरकान्तक र देवान्तक दाजुभाइले। दृष्टातौ तादृशं देवं हर्षतान्मुपमुत्तमं न नर्तुरुभय उपस्या साष्टाङ्ग प्रणीते ततुः। ननर्त भगवान शङ्कर त के गर्ने भने भगवान शङ्करको नाट्य अवतारै छ, एउटा नटावतार छ शिव पुराणमा। ल हेर्नु त, भगवान शङ्कर त नाच्न पनि असाध्यै जाने। एकफेरि के भएछ भने शिव पुराणमा यो कथा छ, पार्वती खण्डमा। पार्वती तपस्या गर्न गएकी सानैमा, बच्चैमा। पार्वतीलाई तपस्या गर्न जाँदाखेरि आमा बाबाले भन्नुहुन्थ्यो, तिमी नजाऊ, हेर तिमी त सानी छौ, तिमीलाई बाघ भालुले खान सक्छन्, तिमी नजाऊ भनेर आमा बाले रोकेका हुनाले पार्वतीको नाम उमा। उमा त्यसै रहेको होइन, त्यो त्यसै होइन, त्यो आमाहरूले तपस्या गर्न निषेध गरेका हुनाले आमा छोरीको नाम के भयो? उमा भयो। त्यसपछि तपस्या गर्ने क्रममा पर्णलाई पनि त्यागेर, पर्ण भनेको पात, पात पनि त्यागेर तपस्या गरेकी हुनाले उनको नाम के रह्यो? अपर्णा। हामी त यहाँ कसैको नाम अपर्णा राखेको छ भने गाउँमा बोलाउँदाखेरि बोलाउनेले के भनिदिन्छन्? अर्पणा। ल, अर्पणा र अपर्णामा कति फरक छ ल हेर्नुहोस् त, त्यहाँ नामको अर्थ हुन्छ, हर कुराको अर्थ हुन्छ। त्यसै हुनाले नाम बिगारेर बोलाउनु हुँदैन। यसको नाम त लामो छ, लौ न लौ अगाडि पारेर अगाडि एउटा दुईटा नाम मात्रै भनेर हुँदैन। नाम भनेको पुरापुर बोल्नुपर्छ, त्यो चाहिँ नाम सार्थक हुन्छ। त्यसै हुनाले हामीले गाउँघरतिर अर्पणा, कसैको नाम अपर्णा राखेको छ भने अर्पणे अर्पणे भन्न थालिन्छ, गाउँलेले अर्पणे भनिदिन्छन्। अर्पणे र अपर्णामा कति फरक छ ल भन्नुहोस् त तपाईँहरू। अर्पणा भन्नु र अर्पणे भन्नुमा, अपर्णा भन्नु र अर्पणे, ल यस्तो छ गाउँतिर नाम। त्यसै हुनाले छोराछोरीको नाम बोलाउँदाखेरि हामीले पहिला शुद्धसँग आफैले बोलाउनुपर्छ, अनि मात्रै अरूले समाजले बोलाउँछ। हामीले आदि नाम गरेर हामीले बोलाउनु थाल्यो, माया गरे हो भनेर बाबाआमाले बोलाउँदा बोलाउँदा गाउँभरिकाले त्यही भन्न थाल्छन्, उसको नामै त्यही हो, खत्तम। त्यसै हुनाले यहाँ के भन्नुभयो, नटावतार भगवान शङ्कर एक समय पार्वतीका भगवती पार्वतीलाई तपस्या पूर्ण गरिसकेपछि भगवान भवानी पार्वतीले भन्नुभयो, भोलेनाथ मेरा घरमा हजुर माग्न नआइकन मेरा पिताजीले दिनुहुन्न भनेपछि भगवान शङ्कर एक दिन घरमा आउनुभएछ। आउन त आउने, के वेशमा आउने त? कहिले जोगी बनेर आउनुभयो। जोगी बन्दाखेरि नि कसैले छोरी माग्दा दिँदैन जोगीलाई, कसले दिन्छ? राजाकी छोरी महाराज हिमालयकी पुत्री पार्वती कसले दिने र? पाउनु भएन। जोगी बनेर एक फेरि आउनुभयो, पाउनु भएन। त्यसपछि फेरि नटावतार बनेर एकदम गाउने र आफै गाउने आफै नाच्ने त्यस्तो बनेर आएर त्यहाँ नाच्दै हुनुहुँदो रहेछ दैलामा। मेनका भित्र थिइन्, माथिबाट झ्यालबाट हेऱ्यो नि यस्तो नाच्ने व्यक्ति त मैले आज तक जगतमा देखाएको थिएन, गाउँदो पनि छ नाच्दो पनि छ, यो को होला भनेर नजिकै गइन्। नजिक गइसकेपछि यस्तो नाच मैले आज तक जीवनमा देखाएको छैन, हे नर्तकी हजुरलाई के को इच्छा छ? मलाई त सर्वस्व दिउँ जस्तो भयो। अब दिउँ जस्तो हुन्छ कि हुँदैन भगवान आउनुभयो भने? हामीलाई पनि त जोगी नै बनेर कोही भगवानै स्वयं आउनुभएछ हाम्रो घरमा भने सर्वस्व दिउँ जस्तो त त्यसै लाग्छ, भगवान्ले मन बुझ्नुहुन्छ। त्यस्तै मेनकालाई सर्वस्व दिउँ जस्तो भयो भन्नुभयो भगवान शङ्करले, नटावतार भगवान शङ्करले, हे मेनका मलाई अरू केही चाहिए होइन, हजुर कि मलाई छोरी चाहिएको हो। नाच्न आउने नर्तकीले छोरी माग्छ, कसले दिनु? हे त्यस्तो कुरा गर्ने हो भनेर लगार्दै भगवान शङ्करलाई त लिएर गइन्छ। लिएर गइन् ती मेनकाले, धेरै पर पुऱ्याइन्। धेरै पर पुऱ्याइसकेपछि घरभित्र गइन्। गइसकेर केही क्षणपछि भगवान शङ्करले जहाँ जहाँ टेक्नु भएको थियो त्यहाँ त पुटुक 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 फुल पो उम्रिया रहेछ। फुल फुलेर टक्क टक्क गोलो गोलो घेरा बनिराखेको रहेछ। यसो हिमालयले हेर्नुभयो, कोही आउनु भएको थियो, देवताहरू कोही आउनु भएको थियो भन्दा एउटा नटावतार नर्तकी आएको थियो। मेनकाले भन्दा स्वयं भोलेनाथ भगवान शङ्कर भन्ने हिमालयले चिने। चिनिसकेपछि तिमीले भगवान शङ्करको अनादर गरिछौ हे मेनका भन्नुभयो। त्यसै हुनाले भगवान शङ्करले एउटा नर्तक अवतार पनि लिनुभएको थियो। त्यसै हुनाले बद्धाञ्जली पुटो तम तम देवदेव समोचतु धन्यम नम पितरम देव जनोसी नयने तपः। तिम्रो तपस्या, तिमीहरूको तपस्या देखेर म असाध्यै प्रसन्न छु। तिमीहरू दाजुभाइले गरेको तपस्या धन्य छ, तिमीहरू दुवैजना दाजुभाइ धन्य छौ। हे भगवान, हे भगवान शङ्कर। यहाँ भगवान शङ्कर का विषयमा तिनै दुईटा दाजुभाइले भन्न थाले। ब्रह्माजीले बताइराख्नु भएको छ कि देवा वेदान्ता गोचरे गम्यो। तिनीहरूले भन्दैछन् कि भगवान शङ्करलाई जान्नका लागि त वेदान्त के भनेको छ? गोचरे, वेदान्त अगोचरे अगम्यो। वेदान्त शास्त्रले मात्रै भगवानलाई जान्न सकिन्छ, अरू चिजद्वारा भगवानलाई जान्न सकिँदैन। वेदान्त भनेको दर्शन शास्त्र, म के हुँ, यो जगत के हो भन्ने वेदान्त शास्त्रमा हुन्छ। यो शरीरका पार्ट पार्ट फुकालिदिन्छ वेदान्तले। यो शरीरमा सम्पूर्ण म भन्ने वस्तु कहाँ छ, ईश्वर कहाँ छ, जीवात्मा कहाँनिर बसेको छ, यी सम्पूर्ण कुरा देखाउने शास्त्र कुन हो त भन्दा वेदान्त शास्त्र हो। हामीले त अहिले पुराणै अध्ययन गरेका छौँ नि त, यो त पुराण हो नि त, यो पुराण हो। अर्को दर्शन शास्त्र छुट्टै हुन्छ, षड्दर्शन छन् हाम्रा। यो नास्तिक, एउटा नास्तिक दर्शन छ, चार्वाकले लेख्नु भएको, त्यो नास्तिक सहित गरेर जम्मा कति छन् दर्शन? जम्मा षड्दर्शन छन्। षड्दर्शन बताएको छ। षड्दर्शन द्वारा के हुन्छ त भन्दा परमात्मालाई प्राप्त गर्न सकिन्छ। नास्तिकले पनि नास्तिक दर्शन भनेको के हो त भन्दा छ, हामी त छ भन्छौँ नि ईश्वर, होइन र? हामी ईश्वर छ भन्ने सत्ताका मान्छे, हामीले छ भन्छौँ। नास्तिकले के भन्यो? चार्वाकले भने ईश्वर छैन भन्यो। छैन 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 भनेर प्रमाण दिएर पुरा उसले ईश्वरलाई छैन भनेर सिद्ध गरेर जानेका हुनाले त्यो चार्वाक दर्शन बने। नास्तिक ईश्वरलाई नमान्ने तर छैनलाई चाहिँ मान्ने। छैन भने त एउटा चिज छ भएर त छैन बन्यो हो। छ छैन भने छैन भन्दैन, एक छैन भने दुई भन्दैन, भन्छ? दुई र एक त हुँदैन नि, एक भयो भने दुई भन्ने हो, छ भयो भने छैन हुने हो, छ भने छैन हुने हो। छ छ भने छैन पनि छ, छैन छ भने छ पनि छ। यस्तो कुरा हो दर्शनमा, यस्तो कुरा हुन्छ। वेदान्तद्वारा मात्रै जान्नुहुन्छ भगवान। त्यसैले अवाङ मनस गोचर वाचो यस्मादुपावृता आगम कुण्ठिनो यत्र षट्शास्त्रा कण्ठस्थ मानसं सहस्रवदन स्तोतुं न क्षमा सनकादय। आगम र निगम दुई कुरा छन् संसारमा। आगम भनेका पुराण जति सबै होल बाई होल सबैलाई आगम शास्त्र भनिन्छ। पुराण 18वटा महापुराण छन्, 18वटा उपपुराण छन्, फेरि 18वटा औपपुराण छन्। जम्मा कति छन्? धेरै छन् पुराण, 36वटा उप र महा गरेर अनि त्यसपछि अरू पनि गरेर धेरै छन् पुराणहरू बताएर साध्य छैन। त्यसै हुनाले आगम भनिन्छ तिनीहरूलाई चाहिँ। आगम भनेको पुराण आदि, स्मृति आदि, 18 स्मृतिहरू पनि छन्, मनुस्मृति, याज्ञवल्क्य स्मृति, नारद स्मृति आदि गरिएका स्मृतिहरू पनि छन्। तिनलाई के भनिन्छ? आगम शास्त्र भनिन्छ। निगम भनेको चाहिँ वेद हो। निगम भनेको चार वेद, ऋक, यजु, साम, अथर्व, यी चार वेदलाई चाहिँ निगम भनिन्छ। निगम भनेको वेद, आगम भनेको पुराण आदि, यो पनि जान्नुपर्छ दुईटा शब्द। आज यति जानेर गयो भने धन्य भइयो। आगम र निगम, आगम भने पुराण आदि शास्त्र, निगम भनेको वेद आदि, चार वेद। त्यसपछि यहाँ के भन्नुभयो त भने आगम कुण्ठितो यत्र षट्शास्त्रस्य मानसं सहस्रवदन स्तोतुं न क्षम सनकादयः। जसले सनकादिले पनि के गर्नुहुन्थ्यो त भन्दा सधैँ भगवानको चिन्तन गर्ने सनकादि मुनिहरू हो। सनकादिका मुखमा जिब्रोले भगवानको नाम सङ्कीर्तन बाहेक, भगवानको नाम बाहेक अरू चिज बोल्दै बोल्दैन थिए। बोल्दै नबोल्ने, अरू जिब्रोले, यो जिब्रोले अरू प्रयोगमै आउँदैन थियो। केवल हरि शरणम यति बोल्ने। बोलियो केही अरे भने यति बोल्ने हो, नत्र बोल्ने नै होइन। हामी त के के हो के के हो, एकछिन यहाँ कथा जोडियो भने फेरि दुई चारजना जम्मा भएर भन्यो भन्यो भन्यो, यहाँ कथाभन्दा घडीमा आँखा पुग्छ, कुरा गर्न थाल्यो रातिको 1 बजोस् कि 2 बजोस्, को सुत्न जानु, मजा आइरहेको हुन्छ, मिठो भइरहेको हुन्छ। त्यसै हुनाले सुन्नु धेरै बोल्नु कम भनेको छ शास्त्रमा। गोपीहरू के गर्थे? बोल्न त खोज्थे गोपीहरू पनि, नखोज्ने होइन, तर भगवान श्रीकृष्णले एउटा वाणी बोलिदिनुहुन्थ्यो। त्यो वाणी भगवान श्रीकृष्णले भनेको कुरा पत्ता लगाउन उनलाई 6-7 दिन, एक हप्ताको टाइम लाग्थ्यो। आज के भने होला लौ न, यो शब्द कृष्णले के चाहिँ भने होला भनेर उनीहरू छलफलमा जान्थे। सबै बसेर छलफल गर्थे। आज छलफल गरे, एक हप्तामा टुङ्गो लाग्यो। अनि फेरि कृष्णलाई भेट्न गए। फेरि त्यहाँ आउँदाखेरि फेरि यिनीहरू बकबक गर्छन् भन्नुहुन्थ्यो, फेरि एउटा शब्द भनिदिनु, फेरि एक हप्ता लाग्यो। त्यसैले धेरै सुन्ने कम बोल्ने यो भगवान्लाई मनपर्छ। कम बोल्ने, कम बोल्नाले हाम्रो शरीर पनि स्वस्थ हुन्छ, अनि बल पनि बढ्छ। बल भनेको के हो? शक्ति बढ्छ। मौन रह्यो भने एक हप्तामा एक दिन हामी मौन व्रत बस्यौँ भने हाम्रो शक्ति बढ्छ। गरेर हेर्नु होला, अनि मात्रै थाहा हुन्छ। 15 दिनमा एकचोटि मौन व्रत गर्नुहोस्, 15 दिनमा अथवा महिना दिनमा अथवा 7 दिनमा। यो गर्नुभयो भने आफै नै अनुभूति गर्ने विषय हो। साधनाका विषय भनेको अर्काले भनिदिने हो, गुरुले बताइदिने हो, साधना आफूले गर्ने हो। त्यो गुरुभन्दा नि महान पनि बन्न सक्छ सुन्ने व्यक्ति, सुन्ने व्यक्ति महान पनि बन्न सक्छ। साधना उसले कस्तो गर्छ यसमा भर पर्छ। त्यसै हुनाले यी नरान्तक र देवान्तक दुईजना दाजुभाइले अद्भुत स्तुति गरे भोलेनाथ भगवान शङ्करको। यहाँ भन्न थाले कि भगवानले कस्तो गरिदिनुहुन्छ त, यहाँ भन्न थाले उनीहरूले। रङ्कम करोति राजानम राजानम रङ्कमेव च सर्पं।